नमस्कार, म सुरेश चाम्लिङ्ग। मेरो घर खोटाङ जिल्ला खोटाङ गाउँपालिका वडा नम्बर 6 होर्लाङसा कार्तिकेमा पर्छ, नेपालमा पर्छ। म हाल अमेरिकाको न्यु ह्याम्पसायरमा बसिराखेको छु। हालसालै यो उमा चाम्लिङ्ग सम्बन्धीको विषयमा एउटा जुन घटना घट्यो, यो अति खेदजनक, निन्दाजनक र अपमानजनक भएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उमा चाम्लिङ्ग मेरो गाउँले चेली पनि हो। उनी चाहिँ नि एउटा कुनै राजनीतिमा र पनि नजानेको एउटा चाहिँ नि सानो भिडियो ब्लगर हो। उनलाई चाहिँ सिक्किममा जाँदाखेरि उनलाई चाहिँ कुनै अन्तर्राष्ट्रिय आतंककारी जस्तो गरेर उनलाई रको हामीले चाहिँ इन्भल्भ गराएर रले इन्भेस्टिगेसन गर्दैछ भन्ने, रलाई नै लाउनु पर्ने त्यत्रो ठुलो खालको चाहिँ अन्तर्राष्ट्रिय आतंकवादी जस्तो गरेर जुन गिरफ्तार गर्यो, यो अति खेदजनक छ। यो जति यसको यो घटनाको भर्सना गरे पनि कम हुन्छ। त्यसले गर्दाखेरि अहिले सिक्किममा के भइराखेको छ, हामी सारा संसारमा बस्ने नेपालीहरूलाई ठुलो चासोको विषय छ। कहिले राजेश पाल राईलाई सिक्किम छिर्नु नदिने भन्ने घोषणाहरू गरिराखेको छ, कहिले उमा चाम्लिङ्गलाई गिरफ्तार गरिराखेको छ। यो 3-4 वर्षमा सिक्किम धेरै खिचोलामा परिरहेको छ। योभन्दा अगाडि सिक्किमको त्यस्तो गतिविधिहरू सुनिएको थिएन। राजेश पाल राई एउटा राइज किङ र महागायक, नेपालको एउटा पपुलर सिङ्गर हो। अमेरिकामा पनि राजेश पाललाई सम्मान गर्छन्, राजेश पाल राई डे मनाउँछन् र राजेश पाललाई अमेरिकामा आएर उनले एउटा निवेदन स्यास्स दियो भने ग्रिन कार्ड घरमा आइपुग्छ। तर उनले यो सारा त्यागेर चाहिँ नि आफ्नो कला संस्कृति, नेपालको कला संस्कृतिलाई संसारभर जगेर्ना गर्नको लागि लागिराखेको छ। उसलाई चाहिँ प्रवेश निषेध गर्नु सिक्किममा। उमा चाम्लिङ्ग जसलाई राजनीतिको र पनि थाहा छैन, एउटा उनले आफ्नो कल्चर प्रोटेक्टको लागि, प्रिजर्भको लागि, प्रमोसनको लागि उनले एउटा सानो भिडियो बनाउँदाखेरि तालिबान शैलीमा गिरफ्तार गरेर 3 दिन 3 रात थुनामा राख्नु र यातना दिनु, त्यो पनि अति निन्दनीय काम हो। त्यो पनि आफ्नै राई समुदायहरूबाट यस्तो भइराखेको छ। यो किन भइरहेछ सिक्किमको वासीहरूलाई थाहा होला, सिक्किमको नेताहरूलाई थाहा होला, सिक्किममा बस्ने जोसुकैलाई पनि थाहा होला। तर म के कुरा भन्न चाहन्छु भने सिक्किमको भाग्य, भविष्य, सिक्किमको विकास निर्माण सिक्किमे जनताहरूले गर्ने हो, सिक्किमे नेताहरूले गर्ने हो। नेपालबाट गएर कसैले पनि चाहिँ के हो भनेदेखि त्यहाँ चाहिँ केही लछारपाटो लाउनेवाला पनि छैन, लाउने पनि होइन। अब यो दुनियाँ चाहिँ नि नौटङ्की गरेर सिक्किममा आउनु नदिएर सिक्किममा जानेलाई गिरफ्तार गरेर जुन क्रियाकलाप गरिँदैछ, यसले सिक्किमकै साख गिरिराखेको छ। सिक्किमलाई हेर्ने नजरमा फरक आइराखेको छ। अहिले सारा नेपालीहरूले सिक्किमेहरूप्रति जुन गाली गलोज गरिराखेका छन्, यो चाहिँ एउटा आक्रोशमा आएर, एउटा आवेगमा आएर र सिक्किमप्रति जति मान्छेको एउटा विश्वास थियो, सिक्किमप्रति मान्छेले जुन धारणा राखेको थियो, त्यसको विपरीत एक्सन भयो, विपरीत कार्य भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ नि यो कामहरू भइराखेको छ। र म यो भिडियो मार्फत के भन्न चाहन्छु भने सारा नेपालीहरू जो संसारमा बसेका छौँ, चाहे त्यो जर्मन होस्, चाहे जापान होस्, चाहे लन्डन होस्, चाहे कुवेत होस्, चाहे कतार होस्, चाहे अमेरिका होस्, संसारमा जहाँ पनि हामी बसेका छौँ, हामी सबैले सिक्किमप्रतिको हेर्ने दृष्टिकोणलाई चाहिँ नि के भने यथावत राख्नुपर्छ भन्ने मेरो मान्यता छ। किनभने उमा चाम्लिङ्गलाई सहयोग गर्ने पनि धेरै त्यहाँ चाहिँ मान्छेहरू छन्। मैले भिडियोहरू हेरिराखेको छु, उहाँहरूले चाहिँ डटेर कुरा गरिरहनु भएको छ। उहाँहरूले चाहिँ नि यो सिक्किम सरकारको विरुद्धमा उहाँहरूले चाहिँ खुलेर कुरा गरिरहनु भएको छ र त्यहाँ कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि वर्ण, लिङ्ग त्यस्तो छुटिएको छैन। सबैले नै यो सिक्किम सम्बन्धले उमा चाम्लिङ्गको लागि जुन चाहिँ काम गरिरहनु भएको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र सारा एउटा बिराउने शाखा पिराउने भने जस्तो भएको चाहिँ छ, तर पनि हामीले सिक्किमको अन्य जुन उमा चाम्लिङ्ग राईलाई सपोर्टर गर्नेहरूलाई हामीले समर्थन गर्नै पर्छ र हामीले शिला राई जस्तोहरूलाई हामीले थुक्नै पर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि सारा सिक्किमहरूलाई एउटै डालोमा हालेर गाली गलोज नगर्नु हुन म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र सिक्किममा जो तपाईँहरू बस्नु भएको छ, जसले आफ्नो कल्चरको प्रोटेक्ट गर्नु भएको छ, जसले उमा चाम्लिङ्गलाई सहयोग गर्नु भएको छ, उहाँहरूले पनि चित्त नदुखाइदिनु होला भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।